नमस्कार, म सङ्गीता थापा र तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। अपराधको न कुनै जात हुन्छ न धर्म नै। पछिल्लो समय प्रविधिको प्रयोग गरेर अपराधका घटना बढिरहेका छन्। कतिपय अवस्थामा त ज्यानै जोखिममा समेत परेका घटनाहरू छन्। सामाजिक सञ्जालको प्रयोग ब्ल्याकमेल गर्ने माध्यम बनिरहेको छ। छिमेकी भारतमा एकजना युवकले एकजना होइन, दुईजना होइन, 700 युवतीलाई ब्ल्याकमेल गरेका छन्। कतै यस्ता घटना तपाई हाम्रो समाजमा पनि त छन् कि? सचेत बनौँ। भारत बाहेक नेपालमै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रतिनिधि हौं भन्दै लुटपाट भएको छ। यी दुई घटनाको विस्तृत कथा तपाईलाई सुनाउनेछौँ। भारतको दिल्लीमा 700 महिलालाई अनलाइनबाट जबरजस्ती असुली गरेको घटना सार्वजनिक भएको छ। डेटिङ एप मार्फत महिलाको फोटो भाइरल बनाउने धम्की दिने एक व्यक्तिलाई प्रहरीले शुक्रबार पक्राउ समेत गरेको छ। उनको नाम तुषार सिंह बिष्ट हो। उनी 23 वर्षका मात्रै भए। प्रहरीका अनुसार उनी नोएडाको एक निजी कम्पनीमा प्राविधिक भर्तीकर्ता हुन्। दिल्लीका 23 वर्षीय तुषारले बम्बल, व्हाट्सएप र स्न्यापच्याटमा virtual international mobile number feed गरेर नक्कली प्रोफाइल बनाएको पाइएको छ। प्रहरीका अनुसार उनले सुरुमा आफूलाई अमेरिकाको स्वतन्त्र मोडलको रूपमा वर्णन गर्ने गरेका थिए। घटना यसरी बाहिर आयो। डिसेम्बर 13मा दिल्ली विश्वविद्यालयकी एक विद्यार्थीले पश्चिमी जिल्लाको साइबर पुलिस स्टेसनमा उजुरी दर्ता गराइन्, जसमा उनले भनिन् कि उनले अनलाइन डेटिङ प्लेटफर्ममा एक व्यक्तिलाई भेटेकी थिइन्, जसले आफूलाई अमेरिकी मोडलको रूपमा वर्णन गरे। बिस्तारै दुई बीचको मित्रता गाढा हुँदै गयो र अभियुक्तले विद्यार्थीसँग उनको अन्तरङ्ग फोटो र भिडियो मागे। केही समयपछि आरोपितले ती तस्बिर भाइरल बनाउने धम्की दिए, पैसा माग्न थाले। डरका कारण विद्यार्थीले पहिले पैसा दिइन्, तर आरोपीको माग झन्झन बढ्न थाल्यो। आफूमाथि ब्ल्याकमेल भएको महसुस गरेपछि उनले उजुरी दिइन्। उजुरी पाएपछि प्रहरीले पूर्वी दिल्लीमा बस्ने र नोएडाको एउटा कम्पनीमा काम गर्ने आरोपी तुषार बिष्टलाई पक्राउ गरेको थियो। प्रहरीले तुषारलाई पक्राउ गरी उनको साथबाट मोबाइल र अन्य प्रमाण बरामद गरेको छ। प्रहरी अनुसन्धानका क्रममा तुषारले एप्लिकेसनबाट भर्चुअल इन्टरनेसनल मोबाइल नम्बर किनेको र त्यस मार्फत धेरै नक्कली प्रोफाइल बनाएको खुलासा भएको छ। उनी आफूलाई अमेरिकी मोडल भन्दै महिलालाई आकर्षित गर्थे। उनले आफ्नो प्रोफाइलमा ब्राजिलियन मोडलको तस्बिर पोस्ट गरेर फेक भनेका थिए। तुषारले बम्बल जस्ता डेटिङ एपमा 18 देखि 30 वर्ष उमेरका महिलालाई लक्षित गरेको प्रहरीलाई बताएका छन्। उनले पहिले उनीहरूसँग मित्रता गर्थे र त्यसपछि उनीहरूको घनिष्ठ फोटो र भिडियोहरू माग्थे। पछि ती तस्बिर भाइरल बनाउने धम्की दिएर पैसा असुल्ने गरेका थिए। तुषारले करिब 700 महिलाको अन्तरङ्ग फोटो र भिडियो राखेको स्वीकार गरेका छन्। प्रहरीले उनको साथबाट 13 credit card, virtual international number भएको मोबाइल फोन र पीडित महिलाको डाटा बरामद गरेको छ। आरोपीको फोनमा 60 भन्दा बढी व्हाट्सएप च्याटहरू थिए, जसले अन्य महिलाहरूलाई पनि ब्ल्याकमेल गरेको प्रमाणित हुन्छ। उनले कतिपय युवतीहरूलाई उनीहरूको निजी तस्बिर र भिडियो प्रयोग गरेर ब्ल्याकमेल गरी पैसा असुलेको स्वीकार गरेका छन्। तुषारको एक मध्यम वर्गीय परिवार छ। उनको परिवारमा बुबा, आमा र बहिनी छन्। उनका बुबा पेसाले चालक हुन् भने आमा गृहिणी हुन्। अपराधको अर्को घटना भएको छ नेपालको संघीय राजधानी काठमाडौँमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी हौं भन्दै लुटपाट गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट घर भएका 26 वर्षीय सुजन नेपाली, सिन्धुपाल्चोक घर भएकी 32 वर्षीय मिनसाङ लामा उर्फ अनिता र काभ्रेको तेमाल घर भएका 22 वर्षीय लालबहादुर तामाङ छन्। उनीहरूमाथि सीआईबीका प्रहरी हौं भनेर एकजना महिलालाई भक्तपुरमा नियन्त्रणमा लिएर लुटपाट गरेको खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार आरोपीहरूको साथबाट 346.।
010 ग्राम लिक्विड सुन बरामद गरिएको छ। पक्राउ परेका सुजन नेपाली पूर्व प्रहरी जवान रहेको खुलेको छ। उनी 4 महिना अघि प्रहरी वृत्त महाराजगञ्जबाट बर्खास्तीमा परेको बताइएको छ। पुस 14मा दुबईबाट आएकी एकजना महिलालाई गट्ठाघरमा नियन्त्रणमा लिएर उनीहरूले सानोठिमी स्थित प्रहरी प्रभागमा लगेका थिए। उनीहरूले ट्याक्सीमा लगेर बीच बाटोमा सुन लुटेर छाडेको खुलेको छ। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।